सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हजुर, धन्यवाद।
सर, हामी नयाँ आर्थिक वर्षमा प्रवेश गरिसकेको अवस्था हो। गएको आर्थिक वर्षमा भएका उपलब्धि प्रगति समग्रमा कस्तो रह्यो त गएको आर्थिक वर्ष? जोशी सर, जानकारी गराइदिनुहोस् न।
अब हालसालै सम्पन्न भएको आर्थिक वर्षमा चाहिँ हाम्रो प्रदेश राजधानी निर्माण तथा व्यवस्थापन कार्य अन्तर्गत चाहिँ 1 अर्ब चाहिँ लगभग खर्च भएको अवस्था छ।
हजुर,
अब हालसम्मको चाहिँ प्रोजेक्टको प्रगतिको हिसाबले भन्यो भने 55% चाहिँ भौतिक प्रगति हासिल भएको अवस्था छ।
यो आर्थिक वर्षलाई भनेर अब कसरी अगाडि बढ्ने जोशी सर, कसरी अगाडि बढ्दा भनेअनुसारको उपलब्धि प्रगति हासिल गर्न सकिएला, के छ सर? बजेटको अवस्था पनि गएको आर्थिक वर्ष जस्तै हो अथवा अलि बढेर आएको अवस्था के छ?
यस पनि 1 अर्ब मात्रै बजेट विनियोजन भएको अवस्था छ। यो अब चाहिँ हाम्रो चाहिँ पैसा चाहिँ बजेट रकम चाहिँ अपुग हुने देखिन्छ। लगभग हामीलाई चाहिँ हामीले तोकेको लक्ष्य अनुसार चाहिँ काम अगाडि बढ्यो भने हामीलाई चाहिँ 50-60 करोड चाहिँ थप आवश्यक पर्ने जस्तो देखिन्छ अहिले। अब निर्माण कार्य चाहिँ आफ्नै गतिमा भइरहेछ र सन्तोषजनक प्रगति रहेको छ अहिलेसम्म।
हजुर, तपाईँहरूलाई चाहिने भनेको 60-70 करोड अरू भनेर भन्नुभयो होइन सर?
थप बजेट चाहिँ 1 अर्ब बजेट विनियोजन भएको अवस्था छ।
हजुर, मन्त्रालयले के भनेको छ त? माग त गर्नु भएको छ होला, हामीलाई यति चाहिन्छ भनेर, के छ सर?
हामीले चाहिँ अब विभिन्न कार्यक्रममा चाहिँ भनिराखेको अवस्था छ। अब हाम्रो चाहिँ खर्च कुन अनुसार हुन्छ त्यो अनुसार हामीले बजेट विनियोजन थप गरौँला भन्ने खालको आश्वासन हामीले प्राप्त भएको अवस्था छ।
सर, यो आयोजना स्थापना गरियो यहाँ होइन, अब काम पनि यसले गरिरहेछ, अहिलेसम्म आइपुग्दा कति प्रतिशत काम सम्पन्न भइसकेको अवस्था हो?
हजुर हजुर।
यो खास किन यसलाई चाहिँ स्थापना गरियो, के मान्नु भएको छ? तपाईँ जानकार हुनुहुन्छ, दर्शकवृन्दलाई जानकारी गराइदिनुहोस् न।
अब हालसम्म चाहिँ भौतिक प्रगतिको चाहिँ 55% हासिल गरेको अवस्था छ। अब प्रदेश राजधानीका प्रशासनिक संरचनाहरू र प्रदेश सभाका संरचनाहरू चाहिँ निर्माण गर्नुपर्ने आवश्यकता महसुस भएअनुसार चाहिँ कार्यक्रम तय भएअनुसार चाहिँ निर्माण कार्य अगाडि बढेको अवस्था हो।
समन्वय सहकार्य गरेर अगाडि बढ्नु भएको छ जोशी सर। गएको आर्थिक वर्षमा पनि यो प्रश्न सोधेका थियौँ, फाइदाहरू के कति भइरहेको छ, कहाँ कहाँ समन्वय गरेर अगाडि बढ्नुपर्ने हुन्छ र काम गर्ने क्रममा अहिले तपाईँले भोग्नुभएका समस्या, अप्ठ्यारा, चुनौतीहरू के हुन् त सर?
हजुर हजुर। अब हाम्रो चाहिँ अब हाम्रो प्रदेश राजधानी परिसरभित्रै हाम्रो निर्माण कार्य भइराखेको भएर प्रदेश सरकारका सबै निकायसँग चाहिँ कोअर्डिनेसन भएरै काम भइराखेको अवस्था छ। हाम्रो चालक निकाय सहरी विकास मन्त्रालय अन्तर्गत रहेको कार्यालय हो हाम्रो चाहिँ। त्यही हिसाबले चाहिँ कोअर्डिनेसनको हिसाबले चाहिँ त्यो समस्या छैन। अब त्यस्तो काममा चाहिँ त्यस्तो समस्या हालसम्म चाहिँ आइपरेको अवस्था छैन। अब हाम्रो चाहिँ 7वटा बिल्डिङको चाहिँ स्ट्रक्चरको काम सम्पन्न भएर फिनिसिङ काम भइरहेछ भने अरू 3टा बिल्डिङको स्ट्रक्चर काम भइरहेको अवस्था छ अहिले।
हजुर,
अब फिनिसिङ काम हुँदाखेरि केही चाहिँ ढिलो हुने, केही समस्याहरू आउने सम्भावना चाहिँ हुनसक्छ। त्यो पनि हामी निर्माण व्यवसायीसँग हामी बसेर उहाँहरूसँग छलफल गरेर अगाडि बढिरहेको अवस्था छ अहिले।
अनुगमन नियमनको पाटो कसरी अगाडि बढेको छ र निर्माण तपाईँहरूले गर्नुहुन्छ, निर्माण व्यवसाय मार्फत नै गर्नुहुन्छ होला, ठेक्का टेन्डर मार्फत नै हुन्छ होला, के छ सर?
हजुर, निर्माण कार्य त निर्माण व्यवसायले नै गरिरहेको अवस्था छ। अब अनुगमनको लागि चाहिँ हाम्रा प्राविधिक जनशक्तिहरू हामी परिचालन गरेको अवस्था छ। उहाँहरूबाट रेगुलर अनुगमन भइरहेको अवस्था छ। हाम्रो चालक निकाय सहरी विकास मन्त्रालयबाट पनि अनुगमन भइरहेको अवस्था छ हाम्रो कामको चाहिँ।
सर, निर्माण व्यवसायले पनि ठिक समयमा काम नगरिदिँदा, गुणस्तरीय काम नगरिदिँदा धेरै दुःख भोगेको भन्ने जानकारी पनि हामीलाई प्राप्त भयो, तपाईँहरूलाई अप्ठ्यारो भएको भन्ने जानकारी पनि प्राप्त भयो। त्यस्तो हाम्रो केही छ अथवा सहज तरिकाले उहाँहरूले काम गरिदिइरहनु भएको छ तपाईँहरूको?
होइन, सहज रूपमा निर्माण कार्य भइरहेको अवस्था छ अहिले। क्वालिटीको चाहिँ त्यस्तो समस्या केही पनि आएको छैन र हामी पनि रेगुलर रूपमै चाहिँ अनुगमन गरिरहेको अवस्था छ। त्यस्तो समस्या आइरहेको अवस्था छैन।
सर,
केही समस्या चाहिँ यो दोस्रो चरणको निर्माण कार्यमा चाहिँ केही समस्याहरू आइरहेको छन् अहिले।
हजुर
त्यो चाहिँ निर्धारित जुन लक्ष्य अनुसारको काम भइरहेको अवस्था छैन। उहाँहरूसँग चाहिँ हामी पत्रचार भइरहेको अवस्था छ अहिले।
सर, यो प्रयोगशालाहरूको आवश्यकता पर्ने हो कि होइन तपाईँहरूलाई, के छ सर आयोजनाको लागि?
प्रयोगशाला चाहिँ हामी तेस्रो पक्ष चाहिँ ल्याब टेस्टिङ गर्ने हो। हामीले तेस्रो पक्षमा हामीले चाहिँ जाँचको कुराहरू गर्छौँ र यद्यपि हाम्रो निर्माण स्थलमा पनि प्रयोगशाला निर्माण व्यवसायले राखेको अवस्था छ, त्यो चाहिँ खालि हामीलाई कन्फर्मेसनको लागि मात्रै हो।
हजुर
त्यसको चाहिँ परीक्षण जाँच चाहिँ तेस्रो पक्षबाट हामी गराउँछौँ, हामीले गरिराखेको अवस्था छ अहिले।
सर, यो आयोजना कति वर्षलाई भनेर प्रदेश सरकारले स्थापना गरेको हो? यसको लक्ष्य कहिलेसम्म पुरा हुन्छ, के मान्नु भएको छ तपाईँहरूले? यसरी अगाडि बढ्नुभयो निरन्तर भने।
यसको चाहिँ निर्माण अवधि 3 वर्ष तोकेको अवस्था थियो।
हजुर
अब यसको चाहिँ सम्पन्न हुने अवधि चाहिँ 82 पुस 17 गते रहेको छ आयोजनाको चाहिँ।
हजुर
सम्भवतः त्यही अवधिभित्रै सम्पन्न हुने अवस्था देखिन्छ अहिलेसम्म।
सर, अब अन्य कुन कुन कुरा थप हुनुपर्छ? तपाईँ त आयोजना प्रमुख भएर बसिरहनु भएको छ, यो कुरा हामीलाई थप भइदिए अझै राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो भन्ने केही रहन्छ सर?
अब आयोजनाको केही कामहरू चाहिँ लागत अनुमानमा समावेश नभएको कुराहरू छन्। त्यो अब त्यो तेस्रो चरणको चाहिँ निर्माण कार्य समेत सुरु गर्नुपर्ने अवस्था छ। अब त्यो कार्यक्रम चाहिँ हामीले प्राप्त भएको अवस्था छैन अहिलेसम्म। जस्तै घेरबारको पर्खालहरू, प्रवेशद्वारहरू त्यो चाहिँ हाम्रो लागत अनुमानमा समावेश भएको अवस्था छैन, ठेक्कापट्टामा चाहिँ समावेश भएको अवस्था छैन। त्यसको लागि चाहिँ तेस्रो चरणको निर्माण कार्यहरू सुरु गर्नुपर्ने अवस्था देखिन्छ। हामी प्रदेश सरकारमा चाहिँ अनुरोध गरिराखेको अवस्था छ, यो तेस्रो चरणको निर्माण कार्य चाँडै सुरुवात गरिहाल्नु पऱ्यो भनेर। अब हाम्रो यो अहिले भएको निर्माण कार्य सम्पन्न हुने र बाँकी रहेको सबै निर्माण कार्य सम्पन्न भयो भने समयमै हामीले प्रदेश सरकारको सेवाहरू चाहिँ नयाँ प्रदेश राजधानीबाट सहज रूपमा चाहिँ उपलब्ध हुने अवस्था हुन सक्छ।
यसरी हामीलाई समय र जानकारी दिनुभयो, छोटो मिठो धन्यवाद सर हजुरलाई।
हजुर, धन्यवाद यहाँलाई पनि।